तुलनामा, हिजोको तुलनामा, गत वर्षको तुलनामा केही प्रगति भएको छ। यो प्रगतिमा हामीले चित्त बुझाएर बस्न सक्ने अवस्था छैन। यो कुरा भन्सार विभागले बुझेको छ, भन्सार प्रशासनमा सम्बद्ध सबै साथीहरूले बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले हिजोको तुलनामा प्रगति गरेर होइन, यो वर्षका लागि निर्धारण गरेको लक्ष्य हासिल गरेर हामी चाहिँ अगाडि बढ्छौँ भन्ने अठोट आजको यस दिनमा हामी सबैले गरौँ, यहाँहरूले गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। मेरो ठम्ब्याइ के छ भने अर्थतन्त्रमा देखा परेको शिथिलताको प्रभाव होला, अरू हाम्रा कतिपय राज्यले अवलम्बन गरेका नीतिहरूको पनि प्रभाव होला, राजस्व सङ्कलनमा त्यसको प्रभाव होला। तर हामीले हाम्रो सामर्थ्यलाई प्रभावकारी ढङ्गले परिचालित गर्न सक्दा, सबै प्रकारका लिकेज सिपेजहरूलाई रोक्न सक्दा अहिलेको लक्ष्य चालु आर्थिक वर्षको राजस्वको लक्ष्य हासिल गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। हामीहरू आर्थिक वर्षको मध्यतिर आइपुगेका छौँ, मध्यावधि समीक्षा गर्ने बिन्दुमा पनि आइपुगेका छौँ। विगतको 6 महिनाको राजस्व परिचालनको अनुभवको चाहिँ वस्तुनिष्ठ समीक्षा गर्दै बाँकी 6 महिनाको अवधिलाई सही ढङ्गले सदुपयोग गर्ने र विगतको 6 महिनामा जुन लस छ त्यो लस समेत मेकअप गर्ने हिसाबले काममा लाग्नका लागि म सबै साथीहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु। अहिलेको सरकार यो सरकारहरूको सूचीमा अर्को एक थान सरकार मात्रै होइन। यो सरकार चाहिन्छ मुलुकमा, त्यस कारणले यो सरकार छ भन्नका निम्ति मात्रै यो सरकार होइन। यो सरकार विशेष परिस्थितिमा बनेको छ, विशेष अभिभारा पुरा गर्नका लागि बनेको छ र यो सरकारले जुन अभिभारा आफ्नो काँधमा लिएको छ त्यसबाट स्केप गर्ने छुट यो सरकारलाई छैन। समस्त निजामती प्रशासन, भन्सार प्रशासन पनि यो सरकारको एउटा महत्त्वपूर्ण अङ्ग हो। त्यस कारणले यहाँले आफ्नो जिम्मेवारीलाई त्यो औचाइका साथ लिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। विशेष गरी निजी क्षेत्रको कुरा, जस्तो अहिले निजी क्षेत्रका साथीहरूले सरकारले अघि सारेका अध्यादेशहरूलाई बडो प्रशंसा गरिरहनु भएको छ, त्यसलाई चाहिँ उहाँले सकारात्मक रूपमा व्याख्या विवेचना गरिरहनु भएको छ। म भन्न चाहन्छु, निजी क्षेत्रका साथीहरूलाई पनि भन्न चाहन्छु, यो हामीले अहिले चालेका कदमहरू अन्तिम कदम होइनन्। अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्नका निम्ति, अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति, उत्पादकत्व वृद्धि गर्नको निम्ति, जिडिपी वृद्धि गर्नका निम्ति हामीले चालेको यो अन्तिम कदम होइन, सरकारले चालेको यो अन्तिम कदम होइन, यो एउटा कदम हो। हामी यस्ता कदमहरू यसपटक हामीले कानुन संशोधनको अध्यादेशका माध्यमबाट कानुन संशोधनको क्षेत्रमा यी कदमहरू चाल्यौँ। यस्ता कदमहरू हामी अनेक पटक चालिरहन्छौँ र हाम्रो अठोट के हो भने यो चाहिँ जुन प्रकारको निराशा, जुन प्रकारको शिथिलता, जुन प्रकारको हतप्रभ मनोविज्ञान यो सरकार बन्दाका अवस्थामा हामीले प्राप्त गरेका थियौँ, त्यो अवस्थाबाट मुलुकलाई बाहिर निकाल्नुपर्छ। निराशालाई आशामा बदल्नुपर्छ, अविश्वासलाई विश्वासमा बदल्नुपर्छ, शिथिलतालाई क्रियाशीलता र गतिशीलतामा बदल्नुपर्छ र हामीले नै अर्थतन्त्रलाई चलायमान बनाउने हो, गतिशील बनाउने हो र हरेक नागरिकलाई सुखी र समृद्ध जीवनको प्रत्याभूति गर्ने हो भन्ने त्यो अठोटको साथमा यो सरकार क्रियाशील छ। यो सोचबाट निर्देशित भएर, सरकारको यो मूल मनसायबाट निर्देशित भएर सबै साथीहरूले काम गर्नुपर्छ। त्यस रूपमा काम गर्नका लागि म साथीहरूलाई हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। मैले यो खास गरिकन निजी क्षेत्रसँग पनि र राज्यका अन्य निकायहरू, विशेष गरी सुरक्षा निकायसँग पनि हाम्रा हाम्रो चाहिँ भन्सार विभाग र भन्सार प्रशासनले, भन्सार कार्यालयहरूले राम्रोसँग समन्वय गर्नुहोस् भनेर पनि म यहाँहरूलाई भन्न चाहन्छु। निजी क्षेत्रका साथीहरूलाई पनि म भन्न चाहन्छु, ठिक छ, हामीले रिभिजन गर्नुपर्ने, रिभिजिट गर्नुपर्ने त्यस्ता इस्युजहरू छन् भने बजेट निर्माणका बेलामा हामी छलफल गरौँला, यहाँहरूका पनि सुझाव लिउँला। विगतमा पनि हामीले सुझाव लिएका छौँ, आउने दिनमा पनि हामी सुझाव लिउँला। तर यसबिचमा वास्तवमा यो चाहिँ राजस्व सङ्कलनमा चाहिँ सहयोगी भूमिका निर्वाह गर्न निजी क्षेत्रले पनि महत्त्वपूर्ण योगदान गरोस् भनेर म चाहन्छु। चुहावट, अनियमितताका प्रवृत्तिहरूलाई निरुत्साहित गर्न एउटा वैधानिक प्रणालीभित्र आफ्नो कारोबारलाई सञ्चालन गर्नका निम्ति निजी क्षेत्रका छाता सङ्गठनले आफ्ना सदस्य, घटक सदस्य सङ्गठनहरू र आम सदस्यहरूलाई चाहिँ त्यस रूपमा निर्देशित गरिदिनुहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु। र सँगसँगै सुरक्षा निकाय मैले के देखिरहेको छु भनेदेखि यो खुला सिमानाको कारणले गर्दा सुरक्षा निकायको साथ भन्सार प्रशासनलाई चाहिन्छ। विशेष गरिकन हामी भन्सार कार्यालयमा केन्द्रित भएर आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउँछौँ। भन्सार कार्यालयभन्दा बाहिरको गतिविधिलाई चाहिँ नोटिसमा लिने, त्यसलाई चाहिँ दायरामा, करको दायरामा ल्याउने वा त्यस्तो खालको गैर कानुनी आयात निर्यातका गतिविधिलाई रोक्ने यस्ता चिजहरूमा ध्यान पुग्न जरुरी छ। त्यसका निम्ति सुरक्षा निकायसँग विशेष गरी र अरू सम्बद्ध निकायहरू, खास गरी राजस्व अनुसन्धान लगायतका निकायहरूसँग पनि राम्रोसँग समन्वय गरेर यहाँहरूले काम कारबाहीलाई अगाडि बढाउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यिनै कुराहरू यहाँसँग राख्दै म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिलेको सरकारले कुनै अन्य चिजलाई हेर्दैन, केवल पर्फर्मेन्सलाई हेर्छ, नतिजालाई हेर्छ, परिणामलाई हेर्छ। यहाँहरू सबैको मूल्याङ्कन परिणामको आधारमा हुन्छ, नतिजाको आधारमा हुन्छ। त्यस अर्थमा राम्रो नतिजा प्रकाशित गर्न आफ्नो ठाउँबाट सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्नुहोस् यहाँहरू सबैले र आफ्नो एउटा चाहिँ कर्तव्यपरायण चाहिँ राष्ट्र सेवकको पहिचान दिँदै राज्यका उद्देश्यहरू हासिल गर्नका निम्ति पनि योगदान दिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु र दोहोऱ्याएर भन्न चाहन्छु, आर्थिक वर्षको अन्त्यसम्ममा भन्सार विभागले आफ्ना निम्ति निर्धारण गरिएको राजस्वको लक्ष्य हासिल गरेर आफूलाई चाहिँ उत्कृष्ट साबित गर्नेछ भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। यिनै भनाइहरूको साथमा म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।